आज म कुरा गर्न गइरहेको छु विकासको समाजशास्त्र अर्थात् sociology of development BA third इयरको Shivhari अर्यालद्वारा लिखित पुस्तकमा रहेको बुझाइको विकास अर्थात् अन्डरस्ट्यान्डिङ डेभलपमेन्ट, विकासको अर्थ र परिभाषा र यसको उद्देश्यहरू र विकासको महत्त्व, यसमा देखिएका समस्याको बारेमा विशेष जानकारी दिनेछु। विकासको अर्थ र परिभाषा, meaning and definition of development. विकासलाई आर्थिक आयामसँग जोड्ने अभ्यास अथवा 18औं शताब्दीमा पुँजीवादी अर्थतन्त्रको जन्मसँगै भएको हो। दोस्रो विश्वयुद्धभन्दा अगाडि विकासको प्रमुख सूचक उपनिवेशको विस्तार थियो। यद्यपि दोस्रो विश्वयुद्धपछि विकासको बहस व्यापक चर्चामा आएको पाइन्छ। सर्वप्रथम जनवरी 20, 1914मा हरी ट्रुम्यानले अमेरिकी राष्ट्रपतिको उद्घाटन भाषणमा अविकसित क्षेत्र अन्डर डेभलप्ड एरियाका जनताको फाइदाका लागि विज्ञान तथा औद्योगिक उन्नतिलाई प्रयोगमा ल्याउने घोषणा गरे पश्चात राजनीतिक वृत्तमा विश्व समाज विकसित डेभलप्ड र अविकसित अन्डर डेभलप्ड गरी दुई खण्डमा विभाजित भयो। विभाजित पश्चाताप विकास शब्दले राजनीतिक वृत्तमा व्यापक चर्चा र लोकप्रियता पायो। सन् 1950 देखि 1960 को दशकमा विज्ञान र प्रविधिको सहायताबाट औद्योगिकरण गरी वस्तु तथा सेवाको उत्पादन बढाई उच्च आर्थिक वृद्धि प्राप्त गर्नुलाई विकासको रूपमा हेरियो। सन् 1950 देखि 1960 को दशकमा विकास सम्बन्धी नयाँ नयाँ सिद्धान्तहरू स्थापित भए। आधुनिकीकरण सिद्धान्तको उदय भयो। यस सिद्धान्त अनुसार पुराना विचारधारा, सोच, सामाजिक संरचना, उत्पादनमूलक अभ्यासको ठाउँमा नयाँ र सुधारिएको विचारधारा, संस्कार, संस्कृति, प्रविधि र उत्पादन अभ्यास आत्मसात गर्दै जाने प्रक्रियालाई विकास भनियो। त्यसैगरी सन् 1970 को दशकमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनले आधारभूत आवश्यकताको जोड दिँदै गरिबी, असमानता र कष्टप्रद जीवनबाट छुटकारा दिने आधारभूत आवश्यकतामाथि बहस र छलफल गर्यो। यो धारणाले विपन्न वर्गका जनताको समग्र आयमा उन्नति गर्नु मात्रै विकास होइन, उनीहरूको प्रतिष्ठापूर्वक जीवनमा बाँच्नका लागि आवश्यक वस्तु प्राप्त गर्न सक्ने निश्चित प्रदान गर्नु तथा खाद्यान्न, लत्ता कपडा, आवास, स्वास्थ्य, शिक्षा, रोजगारी तथा आफूलाई असर पर्ने विषयबारेको नीति निर्माणमा सहयोग हुन पाउने अधिकार प्राप्ति नै विकास हो भन्ने मान्यता उद्घोष गर्यो। विकासले देश, काल, ठाउँ र समय र परिस्थिति अनुसार छुट्टा छुट्टै अर्थ दिन्छ। यो गतिशील, परिवर्तनशील बहुआयामिक अवधारणा हो। विकासको अवधारणा समयको परिवर्तन सँगसँगै परिवर्तन भई समय समयमा विभिन्न विषयहरूसँग मिलेर आउँदछ। विकास समाजको सकारात्मक परिवर्तनको दिशा केन्द्रित रहेको हुन्छ। विकास सकारात्मक परिवर्तित स्वरूप हो। एउटा परिवर्तन र निरन्तर चलिरहने नयाँ अवस्थाको सुरुवात र स्थापना हो। यसैले मानव समुदायको जीवन पद्धतिको स्वनिर्भर, सकारात्मक र स्वपरिचालित अवस्था नै विकास हो, जसमा मानवीय र सामाजिक पक्ष पूर्ण रूपमा समेटिएको हुन्छ। यसैले एउटा र सर्वमान्य परिभाषाभित्र विकासको परिभाषा दिन खोज्नु अपूर्ण ज्ञानको प्रतिबिम्ब हुन सक्दछ। नागरिक अधिकारको प्राप्ति, मनोवैज्ञानिक क्षमताको अभिवृद्धि, सशक्तिकरण, सबलीकरण आदिलाई विकास मान्न सकिन्छ। मानिसका आधारभूत आवश्यकताको परिपूर्ति गर्ने माध्यम नै विकास हो। विकास के हो भन्ने सन्दर्भमा विभिन्न विद्वानहरूले विभिन्न परिभाषा दिएका छन्। गुनेर मेड्रेलका अनुसार विकासलाई अविकासको स्थितिबाट मुक्त गर्ने सन्दर्भमा हेर्नुपर्छ भन्दछन्। Development is a way from under development. त्यसैगरी हुकसिलमका अनुसार विकासलाई भौतिक वस्तु जस्तै गरी तोल्न नसक्ने तर्क राख्दै एउटा परिवर्तित प्रक्रियाको रूपमा लिएका छन्, जसले मानव क्षमताको अभिवृद्धि तथा स्वतन्त्रतालाई विकासका लागि आवश्यक तत्त्व ठान्दछन्। त्यसैगरी मेचेल टुर्डाडोका अनुसार विकासलाई बहुपक्षीय प्रक्रियाको रूपमा लिँदै संस्थागत परिवर्तन र दृष्टिमा सङ्ख्यात्मक परिवर्तनलाई बहुपक्षीय प्रक्रियाको रूपमा लिएका छ। निरपेक्ष गरिबीको निवारण र असमानता हटाउने सवालमा आर्थिक वृद्धिलाई सकारात्मक विश्लेषणबाट उठीमाथि सामाजिक पुँजीको महत्त्वलाई जोड दिँदै समानतातर्फ केन्द्रित देखिन्छ भन्ने आफ्नो परिभाषा दिएका छन्। त्यसैगरी हामीले यी माथिको परिभाषाबाट के प्रश्न पार्न सक्छौँ भने विकास भन्नाले समाजको निरन्तर र संस्थागत परिवर्तनसँग गुणात्मक परिवर्तन ल्याउन जनस्तरबाटै क्षमताको अभिवृद्धि गरिएको हुन्छ। अब कुरा गर्न गइरहेको छु म विकासको उद्देश्यहरू, अब्जेक्टिभ्स अफ डेभलपमेन्ट। विकास सम्बन्धी धारणाले समाजमा विद्यमान सामाजिक, आर्थिक र संस्थागत प्रक्रियाद्वारा प्राप्त गर्ने भौतिक तथा मानसिक उन्नतिलाई जनाउँछ। यसले मानिसको जीवनस्तरमा उन्नतिका साथै आमूल सुधार ल्याउँछ। तर सम्पूर्ण विकसशील मुलुकको समस्याको जालमा रुमलिएका छन्। आकारमा ठुला हुन् या साना, स्रोत धनी या गरिब, विकासको गति सुधार नभएसम्म सम्पन्नताको शिखर पुग्ने कुरा सपना मात्रै हुन्छ। त्यसैले विकासको गतिलाई मार्गदर्शन गरी विकासको मूल फुटाउनका लागि एमपी टाडोले निम्नलिखित उद्देश्यहरू उल्लेख गरेका छन्। आधारभूत आवश्यकता पूर्ति, जीवनस्तर सुधार, इन्क्रिज इन लिभिङ स्ट्यान्डर्ड, छनौटको दायरा फराकिलो बनाउनु, इनलार्ज पिपुल चोइस। त्यसैगरी ग्रामीण संरचनामा आधारित विकासमुख देशको परिप्रेक्ष्यमा विकासका उद्देश्यहरूलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। जनताको जीवनस्तर माथि उकास्नु, enhance the living standard of people, उच्च स्तरको आर्थिक वृद्धि हासिल गर्नु, to achieve the higher economics growth, बदलिँदो परिवेश अनुसार अर्थव्यवस्था समायोजन गर्दै लैजानु, adjusting the economics with the changing time, कृषिमा हरित क्रान्ति ल्याउनु, टु ब्रिङ ग्रिन रिभोल्युसन, राष्ट्रिय आय तथा उत्पादनमा वृद्धि गर्नु, increase in per capita income and output, प्रति व्यक्ति आम्दानी वृद्धि गर्नु, increase in per capita income, आर्थिक पछौटेपनलाई हटाउनु, to remove the economic backwardness, धनी र गरिब बीचको दूरी कम गर्नु, to minimize the gap between rich and poor, गरिब बेरोजगार तथा असमानता कम गर्नु, to reduce poverty, unemployment and inequality, राष्ट्रिय आयको समान वितरण, इक्वल डिस्ट्रिब्युसन नेसनल इन्कम, आत्मनिर्भरता र स्थायित्व सहित ग्रामीण विकास गर्नु, rural development third self reliance and stability र पर्यावरणीय सन्तुलन आदि रहेका छन्। विकासको उद्देश्यहरूलाई चाहिँ ग्रामीण संरचनामा आधारित विकास उद्देश्यहरूको परिप्रेक्ष्यमा चाहिँ विकासका उद्देश्यहरू हामीले यहाँ प्रस्तुत गऱ्यौँ। त्यसै गरी अब कुरा गर्न गइरहेको छौँ विकासको विषयहरू र क्षेत्रहरू, subject matter or scope of development. ग्रामीण विकासका विषयहरू यति नै छन् भनेर किटानुसार भन्न सकिँदैन। ग्रामीण जनजीवनका लागि अति आवश्यक विषयहरू र प्रभाव पार्ने तत्त्वहरू नै यस अन्तर्गत पर्दछन्। ग्रामीण क्षेत्रमा हावापानी, माटोको बनावट, उर्वरता, भौगोलिक संरचना, वनस्पति, जङ्गली जनावर, खनिज वस्तु, नदी, ताल, तलैया, समुद्र आदि लगायतका विषयहरूले प्रभाव पारेको देखिन्छ। नेपाल र नेपाल जस्तै कम विकसित देशका सन्दर्भमा ग्रामीण विकासले समेट्ने विषयहरूलाई हामी निम्न अनुसार बताउन सक्छौँ। ग्रामीण पूर्वाधार, रुरल इन्फ्रास्ट्रक्चर, ग्रामीण वातावरण, रुरल इन्भाइरोमेन्ट, ग्रामीण गरिबी असमानता, रुरल पोभर्टी एन्ड इनइक्वालिटी, ग्रामीण स्रोत, रुरल रिसोर्सेज, ग्रामीण आर्थिक क्रियाकलाप, रुरल इकोनोमिक एक्टिभिटिज, ग्रामीण उद्योग, रुरल इन्डस्ट्रिज, ग्रामीण बजार, रुरल मार्केट, ग्रामीण प्रविधि, रुरल टेक्नोलोजी, ग्रामीण संस्था, रुरल इन्स्टिट्युसन, सहकारिता, कोअपरेटिभ्स, ग्रामीण विकासका नीतिहरू, रुरल डेभलपमेन्ट पोलिसिज, ग्रामीण वित्त, रुरल फाइनेन्स, नेतृत्व, लिडरसिप, ग्रामीण जनसङ्ख्या, रुरल पपुलेसन। र अन्य स्कोपहरू भनेको ग्रामीण सामाजिक जीवन, रुरल सोसल लाइफ र ग्रामीण सामाजिक संरचना र संस्थाहरू, rural social structure and institution, ग्रामीण सांस्कृतिक मूल्य र मान्यता, rural culture value and norms र सामाजिक परिवर्तन र नियन्त्रण, सोसल चेन्ज एन्ड कन्ट्रोल र गाउँ सगर सम्बन्ध, रुरल अर्बन लिकेज। अब विकासको महत्त्व के छ त? इम्पोर्टेन्ट अफ डेभलपमेन्ट, विकासको महत्त्वलाई हामी निम्नअनुसार बताउन सक्छौँ। कृषि क्षेत्रको विकास गर्न, डेभलपमेन्ट अफ एग्रिकल्चर सेक्टर, ग्रामीण गरिबी र बेरोजगारी घटाउन, reduction of rural poverty and unemployment, राष्ट्रिय विकासको जग निर्माण गर्न, formation of foundation of national building, मौलिक संस्कृतिको संरक्षण गर्न, प्रिभेन्सन एन्ड इन्डायग्नोसिस कल्चर, ग्रामीण सामाजिक आर्थिक क्षेत्रको रूपान्तरण गर्न, transformation of rural socio economic aspect, विकास पूर्वाधारको निर्माण गर्न, मल्टिफ्याक्चरिङ इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्ट, ग्रामीण स्रोतको समुचित परिचालन गर्न, better mobilization of rural resources, ग्रामीण उद्योग र व्यवसायको विकास गर्न, establishment of rural industries and business, ग्रामीण गरिबी र आयको असमान कम गर्न, to decrease the rural poverty and income inequality, विकासको पूर्वाधारको विकास गर्न, to develop the infrastructure development, स्रोत साधनको परिचालन गर्न, to maintain the resource and sources, क्षेत्रीय सन्तुलन कायम गर्न, to maintain the regional balance, बेरोजगारीको समस्या समाधान गर्न, to solve the unemployment problems, कृषि क्षेत्रको विकास गर्न, टु डेभलप the agriculture, लैङ्गिक विकास गर्न, टु डेभलप the gender, आम्दानी वृद्धि गर्न, इन्क्रिज इन इन्कम, खाद्य सुरक्षा, फुड सेक्युरिटी, गरिबी निवारण, पोभर्टी एलिभेसन, रोजगारीका अवसरहरूको सिर्जना गर्न, क्रिएसन इम्प्लोइमेन्ट अपर्च्युनिटिज, बचत र पुँजी निर्माण गर्न, increment in saving and capital formation, प्राकृतिक साधनको उपयोग गर्न, युटिलाइजेसन अफ नेचुरल रिसोर्सेज, भ्रष्टाचार नियन्त्रण गर्न, माइग्रेसन कन्ट्रोल आदि विकासको महत्त्वहरू रहेका थिए। अब ती महत्त्वहरू मैले बताइसकेपछि अब म तपाईँहरूको माझमा प्रब्लम्स अफ डेभलपमेन्ट, विकासका समस्याहरू के के हुन् त? ग्रामीण क्षेत्रमा विकासको चाहिँ व्यक्तिहरूको आम्दानीको स्रोतको अभाव, होइन, जीवनस्तर, कृषि र पशुपालनमा आधारित शिक्षाको र चेतनाको कमी, प्राविधिक र योजनाबद्ध व्यवसाय गर्न असक्षम, परम्परागत व्यवसाय गर्ने बाध्य हुनुपर्ने लगायतका आदि समस्याहरू देख्न सकिन्छ। यस्तो अवस्थामा सरकारले ग्रामीण क्षेत्रलाई विकासको गतिमा अगाडि बढाउन सकिन्छ। बढाउनका लागि विभिन्न तौर तरिकाहरू एवं नीतिहरू बनाउनु पर्ने हुन्छ, जसमा काममा स्थायित्व, खर्चको उचित बाँडफाँड, पारदर्शिता, समस्याको पहिचान आदि भएको खण्डमा ग्रामीण क्षेत्रको विकास निर्माण कार्य गर्न सकिन्छ। तर पनि विकास निर्माण कार्यहरू भए तापनि ग्रामीण क्षेत्रको विकास निर्माणमा विभिन्न समस्याहरू देखिएका छन्। जुन समस्याहरू रहेका छन्, आर्थिक समस्या रहेको छ, शिक्षा र स्वास्थ्य सेवाको अभाव, जनसङ्ख्या वृद्धि, बसाइसराई, कृषि ऋणको अभाव, भूमिको असमान वितरण, भौगोलिक विकटता, बजार केन्द्रको अभाव हुनु, निर्वाहमुखी खेती, सुशासनको अभाव, पूर्वाधारको अभाव आदि रहेका छन्। र अब यो विकासमा देखिएका समस्याहरू समाधान गर्न चाहिँ के छन् उपायहरू? यसको उपायहरू भन्दाखेरि remedial measure of problem solving of development र विकासमा देखिएका समस्या समाधानका निम्न उपायहरू रहेका छन्। र पहिलो नम्बर रहेको छ आधारभूत आवश्यकता पूर्तिमा प्राथमिकता दिने, बसोबासको व्यवस्था मिलाउने, विकेन्द्रीकरण योजना लागू गर्ने, सामूहिक र महत्त्वपूर्ण योजना सञ्चालन गर्ने, विशेष आर्थिक सहयोगको व्यवस्था गर्ने, वैकल्पिक रोजगारीको अवसर जुटाउने, सहरमा बसाइँ सर्ने क्रम कम गर्ने, दिगो विकासको अवधारणा अवलम्बन गर्ने र भौगोलिक स्वरूप र जलवायु अनुरूप विकास निर्माण कार्य अगाडि बढ्न सक्यो भने विकासमा देखेका समस्याहरू समाधान हुनेछ।